हाई हेलो नमस्ते अनि स्याजलो सबैजनालाई र धेरै समयको अन्तरालपछि तपाईहरुलाई पुनः एकपटक मेरो च्यानलमा स्वागत गर्न चाहे। अन्त it's been a long time है मैले भिडियो नबनाएको, अनि अलि सन्चो छैन क्या आजकल मलाई चाहिँ, त्यही भएर त्यो भिडियो बनाउने जाँगर नै चलेको छैन साथीहरू। र आज चाहिँ जनै पूर्णिमा, तपाईहरु सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना छ। जनै पूर्णिमा प्लस आज चाहिँ रक्षाबन्धन पनि रहेको हुँदाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ रक्षाबन्धनको पनि धेरै धेरै शुभकामना छ। जनै पूर्णिमा प्लस रक्षाबन्धन, खासै त्यस्तो रक्षाबन्धन मनाउने चलन चाहिँ छैन यतातिर, अब त्यो विदेशीको के के कसको चलन है, अनि त्यस्तो त छैन। त्यही नै मैले बिहानै दाइलाई चाहिँ विस गरिसकेँ। अनि त्यही हो साथीहरू, खासै त्यो भिडियो बनाउने मन पनि छैन क्या मलाई चाहिँ। अनि त्यही नै आज यति धेरै भयो, यति दिन कति दिन भयो मैले भिडियोहरू नहालेको। अनि आज चाहिँ अलिकति ताकत लिएर भिडियो बनाउने सोच चाहिँ गरेको मैले। अनि आज चाहिँ मैले भिडियो चाहिँ मेरो अर्कै छुट्टै खालको भिडियो हुनेछ। तपाईँहरू कतिजनालाई थाहा छ, अहिले चाहिँ, अहिले होइन पहिल्यैदेखि चाहिँ टिकटकमा एकदमै भाइरल भएको तमु पछि हो भन्ने कि म यहाँ राखिदिन्छु त्यो भिडियो चाहिँ। यो चाहिँ जुन चाहिँ यो भिडियो चाहिँ अब शब्द चयन त कसको थाहा भएन, तर यो भिडियो चाहिँ टिकटकमा एकदमै भाइरल चाहिँ हाम्रो दिदी र हाम्रो चना हाम्रो छोरीबाट चाहिँ भएको हो। म चाहिँ भिडियो यहाँ राखिदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
चना किन वे भनेको?
हामी भनेको तमु पछि हो, हजुर भन्न नजानेर वे भनेको।
स्याप्पै।
हामी भनेको तमु पछि हो, हजुर भन्न नजानेर हो भनेको भने हो। यो गीतको चाहिँ अहिले अफिसियल गीत चाहिँ आइसकेको छ। हाम्रो स्मौनता नानुले चाहिँ गाएको, जुन चाहिँ यहाँ रहेको छ। तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र आज चाहिँ त्यही गीतमा चाहिँ, त्यो गीतमा चाहिँ अहिले भिडियोहरू निस्केको छैन नि त, त्यसले अफिसियली गीत मात्रै बनेको हो नि त। त्यही भएर चाहिँ हाम्रो तीर्थ दिदी र मेरो सल्लाहमा चाहिँ हाम्रो चोना चाहिँ अब चोना टिकटकमा चाहिँ चोनाले गाएको भन्दा पनि चोना र दिदीले भनेर चाहिँ भाइरल भएको थियो नि त यो। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले चाहिँ दिदी र मैले चाहिँ सल्लाह गरेर यो गीतमा चाहिँ एउटा म्युजिक भिडियो चाहिँ कभर म्युजिक भिडियो चाहिँ बनाऊँ भनेर चाहिँ सल्लाह गरेर चाहिँ हामी त्यही बनाउन लागेको। अब हाम्रो चोना पनि ओके नै छ र उसले चाहिँ आफ्नो दुई तिनजना अर्को साथीहरूलाई पनि भनिसकेको रहेछ। त्यही भएर चाहिँ आज चाहिँ सकेसम्म हामी चाहिँ यो गीतको चाहिँ छायाङ्कन कभर भिडियो गर्ने चाहिँ हामीले त्यो सोचेका छौँ। हेरौँ के हुन्छ कस्तो हुन्छ। अब बिहानै मौसमले साथ दियो भने बिहानै उता खिच्न जाने भनेको, तर मौसम चाहिँ अलिक खुलेन के त सिक्लिसतिर चाहिँ, त्यही भएर चाहिँ दिउँसो चाहिँ यसै गाउँघरतिर चाहिँ अहिले के के हुन्छ कसो कसो हुन्छ त्यो चाहिँ म्यानेज गरेर बनाऊँ भनेर चाहिँ। आया मेरो हात कस्तो दुखेको के, कति दिन भयो नि त मैले भिडियो नबनाएको, अनि कस्तो दुखिरहेछ हात नि। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ हाम्रो तमु पछि हो कभर भिडियोको चाहिँ सुटिङ रिपोर्ट जस्तै हुन्छ। हेरौँ कस्तो हुन्छ, हाम्रो छोरीहरूले के कस्तो गर्छ, म त्यो तपाईँहरूलाई चाहिँ त्यो अपडेट दिलाइ नै राख्ने छु होइन। मैले भिडियो यति दिन भयो नहालेको, I hope तपाईँहरूले चाहिँ माया मार्नु भएको छैन होला। सो त्यही हो साथीहरू, आज चाहिँ हामी के के गर्छौँ कसरी गर्छौँ भन्ने त्यो तपाईँहरूलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। ल यहाँ चाहिँ हाम्रो दिलमयाहरूको राखी लगाउन रेडी भइसकेको छ।
अनि हाम्रो नि
दिलमयाको दाजुभाइ र हाम्रो छोरीको दाजुभाइ भाइहरूलाई चाहिँ राखी लगाइदिने रे। मैले चाहिँ दाइलाई लगाइदिएन।
किन? यहाँ चाहिँ बच्चाहरू रेडी गराउँदैछ।
हाम्रो लोकेसनमा आइपुग्यो। हाम्रो फर्स्ट लोकेसन चाहिँ तल एक्यापको चियाबारी। यहाँ हुनुहुन्छ हाम्रा ठुलो ठुला कलाकारहरू, तमुपसीहरू।
तमुपसीहरू यता हेर त। यहाँ छ गङ्गा गुरुङ, गङ्गा गुरुङ। तमुपसीको मेन हिरो नि है।
हेर्नुहोस् हेर्नुहोस्।
सुजाला।
ओके गाइज, यो चाहिँ हो हाम्रो लोकेसन, आजको फर्स्ट सुटको चाहिँ लोकेसन। आधा सक्यो है, म्युजिक सक्यो, अब चाहिँ टुक्का बाँकी छ साथीहरू। केटाकेटीलाई सिकाउन अलिक गाह्रो भइरहेको छ, त्यही नै केही छैन। हेर हेर, हाँस हाँस, स्याबास, हेर हेर, हाँस्यो हाँस्यो हाँस्यो, गो ल। हजुर भन्न नजानेर है भनेको। ओके साथीहरू, हाम्रो फर्स्ट टुक्का चाहिँ भ्यायो, अब चाहिँ म्युजिक बाँकी छ। गीत लामो रहेछ, कस्तो हुँदैछ? रमाइलो भइरहेछ। यिनीहरूले कस्तो राम्रो एक्टिङ गरेछ। छिट्टै हाम्रो युट्युब च्यानलमा आउँछ है, सबैले हेरिदिनु होला अभिषेक। ल हाम्रो कलाकार बहिनीहरू यहाँ गर्मीले जुस पिउँदैछ। हाम्रो मोटे गरौँ भन्दा नि मानेन, त्यो त अर्को मोटे नै गरौँ भन्दा मानेन। मान्छु ल, म के गुरुङ ड्रेस उहाँ उनीहरू फ्रुटी मात्रै खान आएछ। पानी परिहाल्यो फेरि, मौसमको केही भर नै छैन कि। आज झन् मेरो पनि छुट्टी अनि बच्चाहरूको पनि छुट्टी थियो। आज चाहिँ त्यो गीतको सुट भ्याइदिउँ भनेको, त्यस्तै भयो पानी परेर। अनि त त्यही नै ठिकै छ, गुरुङ ड्रेसको भ्यायो। अब चाहिँ मैले उनीहरूलाई लुङ्गीमा चाहिँ बनाउने विचार गरेको। लुक, मेरो नयाँ ट्राइपोड योसँग गरेर अब मैले 4वटा ट्राइपोड युज गरिसकेँ। युट्युबमा केही नापेको छैन, युट्युबमा केही ग्रो अप भएकै छैन। ट्राइपोड किने भाँचेको छ। अनि यो चाहिँ अहिले मैले यो लाइटिङवाला लिएको कि लाइटवाला चाहिँ लिएको। अनि हेरौँ यो लाइट राखेर कस्तो रहेछ है। अहिले यस्तो छ, यो लाइट राखे चाहिँ कस्तो रहेछ, let's check it out. मैले यो नजानेर के होइन, यहाँ चाहिँ मोबाइल अट्काउँछ चाहिँ कता, कहाँ अट्काउँछ मोबाइल भनेको नजानेर। यस्तो पो रहेछ कि साथीहरू, यस्तो पो रहेछ, यस्तो। ल ट्राई गरौँ है। यो चाहिँ विथआउट यो ट्राइपोडको लाइट। अब लाइट बालौँ है। है कता हो? ओके, यो चाहिँ एकचोटि, यो चाहिँ दुईचोटि। एनी डिफ्रेन्ट त्यस्तो केही छ र फरक? मैले एउटै बाहिर आएछ त। नाइटमा चाहिँ ठिक हुन्छ होला। यो लाइट चाहिँ अफ गरौँ एकछिन। यत्तिको चाहिँ हुँदो रहेछ, तर चार्जर छ मेरो विचारमा। चार्ज मजाले गऱ्यो भने चाहिँ अझै योभन्दा पनि चहकिलो पो आउँछ कि, हेरौँ। हाम्रो छिमेकी बज्यैले छोडेर जानुभएको चाहिँ अब भोलि एक वर्ष ठ्याक्कै हुन्छ। त्यही भएर भोलि एक वर्षमा चाहिँ उहाँको नाममा दियो बाल्दैछौँ परिवारले, त्यसैको तयारी गर्दैछौँ हामी चाहिँ। गाइज हेर्नुहोस्, मैले फर्स्ट टाइम बनाएको निगुरोको अचार यस्तो दामी भएको छ। तपाईँहरू रेसिपी चाहिन्छ भने भन्नुहोस् ल, म दिन्छु रे कि। यस्तो मिठो भएको छ।
सो गाइस, आजको दिन यतिकै गयो, पानी परिहाल्यो, फेरि पानी परिहाल्यो। सञ्जय दाइ यता हेर्नु ल, हाम्रो दाइको जाने बेला भयो। अब हाम्रो दाइको नेपाल बसाइ सकिन लागेको छ। Happy Krishna Janmashtami to all of you. अनि आज चाहिँ हाम्रो कभर भिडियोको चाहिँ आज चाहिँ हामी अर्को नयाँ टुक्का गर्न जाँदैछौँ। आज चाहिँ कृष्ण जन्माष्टमीको अवसरमा चाहिँ हामी सबैको चाहिँ छुट्टी मिलेको भएर चाहिँ यो चाहिँ गर्दैछु। अनि मैले चाहिँ आजकल चाहिँ मैले भिडियो चाहिँ कन्टिन्यू हाल्न पाइरहेको छैन, किनभने अब टाइम मिल्दैन होइन। अनि हाम्रो यो कभर भिडियोको सुट पनि एकै दिनमा चाहिँ भएको छैन। अब बच्चाहरूको छुट्टी पनि हुनु पर्यो, मेरो छुट्टी पनि हुनु पर्यो। अनि हामी दुईजनाको चाहिँ छुट्टी मिलेपछि मात्रै बल्ल सुट गर्ने अवसर मिल्छ हामीलाई चाहिँ। त्यही भएर आज कृष्ण जन्माष्टमी सबैको छुट्टी हुने भएर चाहिँ आज चाहिँ हामीले हाम्रो सुटको चाहिँ दोस्रो टुक्का चाहिँ आज सुट गर्ने भनिएको छ। अब हेरौँ के कसो हुन्छ। यो भिडियो चाहिँ म अब सबै अगाडिदेखिको सबै जोडेर चाहिँ एउटा विक भ्लग जस्तो बनाउँछु म चाहिँ। सो त्यही हो साथीहरू, आजको दिनमा के के गर्छ हामीले, हाम्रो बच्चाहरूको सुटिङ चाहिँ कसरी गरिरहेको छ त्यो चाहिँ देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। ओके गाइज, हामी चाहिँ खानासाना खायो अनि निस्किएको। अब चाहिँ दिन चाहिँ घाम छ आज चाहिँ। अब let's hope आज चाहिँ वेदर राम्रो भएर हाम्रो काम चाहिँ आज भ्याउँछ। हेरौँ कस्तो हुन्छ है।
सानो सानो टाढो लान्छ।
सुटिङ गर्न लाने हो, हेर्न जाने तपाईँ? यहाँ छ ब्याग, यहाँ छ सामानहरू। वेदर चाहिँ आज बब्बाल भएको छ। ल चल्दिउँ ल है। अब तपाईँहरूलाई म लोकेसनमा पुगेर नै भेट्छु। बाबु जाऊ। बिहान त कस्तो मजाको हिमाल खुलेको थियो कि, अहिले चाहिँ बन्द भयो।
हाम्रो कुत्ता नि आज।
ल साथीहरू, हामी चाहिँ हाम्रो सेकेन्ड लोकेसनमा चाहिँ आइपुग्यो। यो चाहिँ नम्चुक्रम छेको चाहिँ कोइबदी यो चाहिँ। अनि यहाँ चाहिँ अहिले यहाँभित्र चाहिँ प्रशिक्षण हुँदै रहेछ कि। यहाँ चाहिँ पछि सिक्ने, झ्याउदी नाच्ने सिक्ने चाहिँ भइरहेको रहेछ त्यहाँ चाहिँ। हामी चाहिँ अब यो लोकेसन भित्र चाहिँ भित्र चाहिँ जान पाउँदैन कि जस्तो लाग्छ, तर हामी चाहिँ भित्र नै मिलाउँछु। अनि यो चाहिँ हाम्रो कृष्ण काकुको नाममा बनेको, कृष्ण काकुको नाममा बनेको चौतारी हो यो चाहिँ। सानो हेलो होला ल, हेलो। घाम गयो।
रेडी हुँदैछ।
यो पानी पर्यो यार, एकछिन वान टेक गर्न पाइहाल्यो भनेको।
गमो चाहिँ यहाँ
यसो ठाडो
के परेछ है प्यान्ट त।
नमस्ते साथीहरू, मेरो नाम गोमा गुरुङ हो।
ए पानी पर्यो,
म सिसीमा पढ्छु। धन्यवाद।
पानी पर्यो।
गाइस पानी पर्यो, बर्बाद भयो। ओ पानी आ गई। के हो हाम्रो
ओहो साथीहरू, पानी पर्यो, पानी पर्यो। बिहान घाम लाग्दाखेरि टाइम मिलेन, अहिले टाइम मिल्दा पानी पर्यो है। यस्तो त छ, एक दिनमै कसरी भ्याउनु। साँच्चै आजको हाम्रो गेटअप है। हेलो गर्ल्स, हाम्रो गर्ल्सहरूको गेटअप आज भाइरल लुङ्गी छ। ए हाम्रो गाउँको केटीहरूले यसरी लुङ्गी लाउन आउँछ है। वा ए यसरी लगाउँछ लुङ्गी, च्याट्टै पारेर लगायो नि। ओ साथीहरू, वेदरले साथ दिएन, क्वालिटी नै यस्तो खतम आएको छ अहिले, यस्तो छ है। 3 गो। हाँस्ने हाँस्ने है, छल्ल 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 त आ। गाह्रो छ हौ साथीहरू, मौसमले साथै दिएन यहाँ, गाह्रो छ बच्चाहरूलाई बिचरा लुङ्गी लाउन गाह्रो नै भइरह। हेर्नु न कस्तो खतम भएको छ कि वेदर। ऊ त महारानी, महारानीको पालो नि आउँछ अहिले है। गोमा नाच्ने कि ननाच्ने? नाच्ने ल।
हेलो।
हजुर रोक्दै ल। ओहो साथीहरू, आज चाहिँ कोही धिमै बास होला जस्तो छ हाम्रो मौसमले यस्तो दिमाग खराब गरिरहेको छ। एक टेक लियो फेरि पानी पर्यो, वान टेक लियो फेरि पानी पर्यो, यस्तो झ्याउ भइरहेको छ कि। हेर्नु न मौसम यस्तो छ हालत, हेत्तेरिका।
आया बिहाइन्ड the scene चल्दैछ गाइस, गोमाले डिस्टर्ब गर्दैछ।
मौसमले ध्वस्तै बनायो साथीहरू, मौसमले ध्वस्तै बनायो। भगवान, अलिकति राम्रो चाहिँ यहाँ आउँदो रहेछ भ्यू, त्यो हामी यहीँ बनाउनु लागेको।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ। ल तान्छु यहाँ त। ए के खाएको? मोमो हो। आपो है।
ओ my lord, हेर्नु न साथीहरू, हामी आएको फेरि मौसम खुल्न खुल्न लागिसक्यो। यो चाहिँ साजन गेस्ट हाउसबाट देखिने भ्यू है। उहाँ चाहिँ बन्दैछ नयाँ नयाँ घर, नयाँ घर बनाउँदैछ यहाँ चाहिँ। अनि हाम्रो नमस्ते माल दाईको पनि नयाँ घर बन्दैछ गाइजहरू। बिहान मौसम खुल्यो भने कस्तो दामी देख्छ वा है। बिहान मौसम खुल्यो भने त्यहाँ टक्क हिमाल देख्छ। यहाँ नि राम्रो छ भ्यू है, यहाँबाट पनि भ्यू राम्रो देख्न सकिन्छ। त टिकटक त भनिदियो त। वाह हाम्रो आजको खाजा,
हाम्रो कलाकार मित्रहरू।
ओभरै मिठो भएछ मोमो। ओके साथीहरू, हामी चाहिँ खाजा खाएर घर आयो। अब फेरि आफू मात्रै खाएर भएन है, बत्ती गयो। यहाँ चाहिँ आमा, दिदी, श्रीकला सबै छ घरमा, त्यही भएर म चाहिँ उहाँहरूको लागि प्यानकेक बनाउँदैछु। ओहो साथीहरू, मौसमले केही साथ दिएको छैन हेर्नु न। अब अघि नै यस्तो भएको भए मेरो त आजको मेरो त्यो भिडियो बनाउन भ्याइहाल्थ्यो। मौसम नि के भएको नि। अन्त अहिले चाहिँ म यता बारीतिर आएको छु, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रो पाहुना भात छ, भोलि चाहिँ पाहुना भात छ हाम्रो चाहिँ। त्यही भएर म चाहिँ यता हल्का तिते करेलाहरू के के छ हेरेर चाहिँ टिप्न आएको। म चाहिँ हजुरलाई हाम्रो करेसा बारी देखाउँछु। तिते करेला त मैले अस्ति नै लगेर नै खाइसक्यो। अन्त यहाँ काँक्रो हेर्नुहोस्, काँक्रो हेर्नुहोस् त, ओहो कस्तो राम्रो है काँक्रा, क्या दामी काँक्रो छ। यता नि छ काँक्रो, काँक्रो छ यहाँ छ तिते करेला। अब चाहिँ म यहाँ कहाँ कहाँ रहेछ खोज्छु है त। यति रहेछ साथीहरू, घरमा पनि छ 3-4 वटा। अब यो मिसाएर गर्छु, पुगेन भने हामी आफै घरमा खान्छु, पुग्यो भने चाहिँ बनाउँछु अचार। मैले त यति मात्रै देखेँ क्या रे। Let's go. Okay साथीहरू, सो तपाईहरुले देखिसक्नुभयो होला। अनि अहिले मैले चाहिँ मेरो च्यानलमा चाहिँ केही नयाँ गर्ने कोसिस गरेको छु नि त। तपाईहरुले केही नयाँ पस्काउने तयारीमा छु म चाहिँ। तपाईहरुले भिडियो मार्फत देखि नै सक्नुभयो होला। तपाईहरुले भिडियो मार्फत नै देखिसक्नुभयो होला हामीले चाहिँ कसरी छायाङ्कनहरू गरिरहेको छौँ भनेर। अनि अहिले मौसम पनि एकदमै खराब भएको छ कि त्यहीँ पानी पर्ने त्यहीँ घाम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ भिडियो चाहिँ एकदम निरन्तर रूपमा चाहिँ भिडियो छायाङ्कन गर्न पाइरहेको छैन। त्यही भएर अब फेरि केटाकेटीको छुट्टी पनि मिल्नु पर्यो, बच्चाको छुट्टी पनि मिल्नु पर्यो, मेरो पनि छुट्टी हुनु पर्यो होइन। त्यही भएर चाहिँ अब सबैको चाहिँ टाइम म्यानेज गरेर चाहिँ थोरै थोरै बनाएर चाहिँ भिडियो चाहिँ ल्याउने कोसिसमा छौँ र हामी चाँडै भिडियो चाहिँ सकाएर चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्ने नै छौँ। त्यो भिडियोको वेटिङमा बस्नु होला तपाईँहरू सबैजना होइन। अनि छायाङ्कन चाहिँ के कस्तो भइरहेको छ त्यो त अब तपाईँहरूले देखि नै सक्नुभयो होला। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। म सकेसम्म छिटो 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 भिडियोहरू चाहिँ बनाएर तपाईँहरूसम्म ल्याउने कोसिस गर्नेछु। अनि मैले चाहिँ सोचेको कि एक दिन चाहिँ म मेरो टाइम मिलेको बेलामा चाहिँ एक दिन चाहिँ म मेरो गाउँको चाहिँ एकदमै ज्येष्ठ बाजे बज्यैहरूसँग भेटेर चाहिँ भन्नाले चाहिँ अब हुन्छ नि त उहाँहरूको लाइफ स्टाइलबारे पहिला के गर्नुहुन्थ्यो, अहिले कस्तो भइरहेको छ, जिन्दगी कस्तो चलिरहेको छ भनेर म उहाँहरूको बारेमा चाहिँ भिडियो चाहिँ ल्याउने भन्ने मैले चाहिँ त्यो सोचिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ। सो आजको भिडियो चाहिँ यति नै। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरेर माया अनि साथ दिनुभएकोमा र छिट्टै अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु।